हेलो गाइज, नमस्कार। यता हाम्रो बसले पनि नमस्कार भनिदिनु त। आमा दुई हात जोडेरै दियो। आजको दिन चाहिँ यो ब्लगमा चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, किनभने हामी आज बुटवल आएका छौँ होइन। बुटवलमा चाहिँ आज चाहिँ कस्तो विचार आइरहेको छ भने फुड हन्टमा जाउँ भन्ने। त्यतिकै पनि हामी
शनिबार दिन
खाँदै हिँड्ने मान्छे नै हो, किन त्यसलाई चाहिँ हामी एउटा भिडियो बनाएर तपाईँहरू सामु देखाउँ भन्ने सोचले जाँदैछौँ होइन। अब हेरौँ, पेट एकदम घटिसकेको छ, स्मुथ भइरहेको छ है।
दुईजनाकै।
अब दुईजनाकै अब यसमा भर्नु जाने ठाउँ ठाउँको देखाउँछौँ होइन, कहाँ कहाँ के रहेछ बुटवलमा खानेकुराहरू है त। साथीहरू तपाईँहरू पनि इन्जोय गर्ने गर्मी त लास्टै है।
गर्मी छ धेरै।
ल त अब खाँदै हिँडौँ, तपाईँहरू पनि थुप्निँदै बस्नु होला। हामी त अब टन्न खाने हो नि त आज। ल त अब फिल्डमै भेटौँ ल। अब फुटनमा निस्किँदा निस्किन, तर अब हामी बसेको होटलबाट चाहिँ सुरु गरौँ न भनेर। अब यहाँ पनि राम्रो थकाली खाना पाउँछ होइन, बुटवलको फेमस रहेछ यहाँ हामी बसेको होटलमा पनि, त्यो पनि हेरौँ है त।
हाम्रो खाना चाहिँ आइसकेको छ, देख्न सक्नुहुन्छ। टोटल थकाली सेट, चिकन, दाल, सब्जीहरू, भेन्डीको तरकारी सबै आइसकेको छ। र अब हामी स्टार्ट गर्न गइरहेको छौँ। हेर्नुहुन्छ यहाँ पनि एकदम मिठो पाउँछ। अगाडि नै हामी जहिले खाने यस्तै हो, अनि यस्तै छ होइन। ल अब सुरु गर्नु पर्यो। चट्ट चामललाई यसरी दालसँग मोलेर है, मुछेर हातले टक्कसँगले मुछेर मजाले मिक्स गरेर मासु पनि चिकन पनि हालिदिएँ। अब चाहिँ स्वाट्ट पारेर च्वाम्म यसरी खाँदा चाहिँ ओहो हो हो, दामी मिठो हुन्छ, मिठो छ होइन। तपाईँहरू पनि यहाँ आएर खान सक्नुहुन्छ थकाली सेट। ल त है, मैले चाहिँ खान सुरु गरिसकेँ मजाले होइन। तपाईँहरू पनि बुटवल आउँदाखेरि यहीँ बसेर थकाली सेटको मजा लिन सक्नुहुन्छ। एकदम टेस्टी, एकदम मिठो छ। सागसब्जीहरू पनि एकदम मिठो छ है। अब यसपछि चाहिँ हामी अरू अरू ठाउँ पनि जानेछौँ, त्यहाँको पनि देखाउँदै जानेछौँ, के के पाउँछ, कस्तो टेस्ट छ भनेर तपाईँहरूलाई सुनाउँछु, म देखाउँछु, हेर्नुहोला पुरै भिडियो। बाहिर निस्किनु भनेको ठ्याक्क कस्तो पानी परिदिरह्यो भने, तर शीतल चाहिँ भयो, तर पानीले गर्दा हाम्रो प्लान चाहिँ चौपट भयो। तर केही छैन, रहने बित्तिकै अब हामी जानेछौँ, बाहिरतिर निस्किनेछ। कमल भाइले चाहिँ एकदम बुटवलको फेमस पानीपुरी बेच्ने ठाउँमा लाँदैछ मलाई खुवाउनुको लागि, तर त्यो पनि बन्द रहेछ। अब चाहिँ यो ठेलामा खाने भनेको छौँ, हेरौँ कस्तो पाउँछ त्यहाँ ठेलामा।
दहीवडा भनेको चाहिँ के हो?
उम्क्यो होला नि त्यसै।
कस्तो छ? त्यहीँको जस्तो छ।
टेस्टी टेस्टी।
म पनि हानिदिन्छु अब। ए झरे यार, दिनु
अहिले आइसक्यो।
मेरो आइसक्यो, ऊ बनिसक्यो, दाइले बनाइसक्यो।
दाइले मेरो लागि नि पानीपुरी बनाइदिइसक्नुभयो। हामी खास चाहिँ उहाँ अगाडि खान आएको, तर अब दाइकोमा खानु पऱ्यो भनेर खाँदैछु, बसेर खानु पऱ्यो। ओहो हो हो हो, दामी टेस्ट छ। त्यो जुन चाहिँ हामीले खानु भनेर आएको ठाउँको जस्तै जस्तै नै टेस्ट छ। जे होस् दाइले फुल्की खाने इच्छा पुरा गरिदियो। अब हाम्रो यहाँ के अरे यो दहीवाला चाट आउँदैछ, चाट खान्छु। चाट पनि हेर्दै मिठो छ जस्तो छ। अब यो दही चाट पनि ट्राई गरौँ है त, कस्तो रहेछ, टेस्ट गरेर भन्छु है त कस्तो टेस्ट रहेछ। तातो छ एकदम।
दामी दामी, ल सेम सेम टेस्ट।
अघि चाहिँ उभिएर खाइरहेको थियौँ, अहिले चाहिँ टेबल जस्तै यहाँ मार्बलको यो भेट्यो, अब यसमा राखेर खाइन्छ। अझ पनि तातै छ होइन, टेस्ट चाहिँ दामी छ यसको दही चाटको। तपाईँहरू नि आएर बुटवलैभरि पाउँछ यस्तो उयोहरू चाहिँ, गर्मीमा खाँदाखेरि एकदम मजा आउँछ। तपाईँहरू पनि ट्राई गर्नुहोला। अब चाहिँ बसेर मजाले दिने हो।
हो,
यस मिठो भयो।
टेबल खतरा भेटायो नि त।
चाट पानीपुरी खाएर पसिना पसिना भइयो। अब चाहिँ सकेर हामी फिर्दैछौँ। अब चाहिँ बुटवलको फेमस पोर्क सेकुवा पाउने ठाउँ बँदेल पोखरी भन्ने ठाउँ जाँदैछौँ हामी। सिटी रिक्सामा सिटी रिक्सा पनि खोज्दा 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 भर्खर पाइयो र चढेर हामी त्यतातिर लाग्दैछौँ। यहाँ रमाइलो रमाइलो किस्सा भयो सिटी रिक्सामा चढ्दाखेरि साथीहरूसँग। फाइनल्ली हामी यहाँ आइसकेको छौँ बँदेल पोखरी।
ओ मस्त बनिँदैछ सेकुवा चाहिँ।
हेर्न सक्नुहुन्छ पोर्क पोलिरहेछ। यो रेस्टुरेन्टको नाम चाहिँ ग्यावत रेस्टुरेन्ट रहेछ।
यही हो त।
बुटवलको एकदम पोर्क सेकुवा पाउने फेमस ठाउँ हो यो चाहिँ। तपाईँहरू पनि बुटवल आएको बेलामा ह्याङआउट गर्नुको लागि चाहिँ यो एकदम बेस्ट प्लेस हुनेछ। आउनु होला यहाँनिर। एकदम गाउँले स्टाइलमा गाउँले घरहरूमा बनाइएको छ यो। ल यहाँको फेमस ड्रिङ्क कोदोको छ्याङ, चिसो गर्मीमा धेरै नै मिठो हुन्छ यो। ल हाम्रो अर्डर पनि आइसकेको छ, मोमो अनि पोर्क सेकुवा।
पुरै आएको है।
अब ट्राई गरेर हेरौँ है त।
कस्तो छ मोमो?
बेस्ट।
हामी नि हानिदिउँ न यार।
एकछिन टाइम लिएर नाइस बल्ल।
बोलिरहेको छैन।
वाउ।
कमल कस्तो छ?
नाइस नाइस, असम। तर ऊ जस्तो भएन।
दामी है।
कति बेला फोन हान्थ्यौ तिमीले? बिहानै फोन हान्थेँ म सुत्छु। आमाले मेरो हुन्न, एक दुई वर्षसम्म बोल्थेँ म। यिनी यो बरु जाग्ने, म त सुत्छु, म त सक्दैन।
मोमो ट्राई गरौँ न मोमो।
आमाले ओइ तेरो फोन आयो 9 8 1 भनेपछि म नम्बर पनि
हेर्दा नि जुसी जस्तो छ यार, जुसी।
मोमो
बिहान म त 8 बजीसम्म सुत्छु म।
उहुँ।
त्यो त कम्प्युटर बोल्छ नि आफै।
ठिक ठिकै रहेछ। पोर्क सेकुवा चाहिँ दामी छ।
छ्याङ मोमो सेकुवा पनि खाइयो र अनि अब चटपटे आउनु बाँकी छ। अनि यो बफ सेकुवा चिली चाहिँ आएछ। अब यो ट्राई गरौँ कस्तो हुन्छ। हेर्दा त मिठो जस्तो देखिएको छ, हेरौँ कस्तो छ टेस्ट। टेस्ट गर्न आँटेँ है त म।
कसरी ठिकै ठिक ठिकै हो। ल चाउचाउ साथीको नि आयो हाम्रो, ट्राई गरिहालौँ।
हेलो।
कस्तो रहेछ। दामी छ।
यहाँ चाहिँ चुल्हामा दाउरा बालेर यसरी सेकुवा बनाइन्छ। दामी छ सेकुवाको टेस्ट पनि। आउनु होला, खानु होला। बँदेल पोखरी पछि चाहिँ हामी हाइडआउट रेस्टुरेन्टमा गयौँ। यो चाहिँ हाम्रो भाइहरूकै हो, यो कमल भाइको चाहिँ साथीहरूको रेस्टुरेन्ट हो। यहाँ पनि एकदम राम्रो इन्भाइरोमेन्ट छ, ह्याङआउट हुनुलाई एकदम राम्रो ठाउँ छ।
यहाँ पनि आउन सक्नुहुन्छ तपाईँहरू। यहाँ आएर चाहिँ हामीले पनि रमाइलोसँगले खायौँ, बस्यौँ अनि रमाइलो गऱ्यौँ। भ्यूहरू पनि एकदम मजाको देखिन्छ। राति मजाले आनन्दले बाहिरै चिसो हावामा बसेर गर्मीको टाइममा खान सकिन्छ। यी हामीले चाहिँ पोर्कको आइटम, ससेजहरू, फ्रुट सलाद, ग्रिन सलादहरू मगाएर खायौँ। तपाईँहरू पनि बुटवल आउँदा यसरी नै आउनुहोला, मजाले बसेर खानुहोला ह्याङआउट हुनको लागि र रियल के अरे खानाहरू खानको लागि यी रेस्टुरेन्टहरूमा आउन सक्नुहुन्छ, मजाले बसेर खान सक्नुहुन्छ है त। आजलाई यति नै, अर्को भ्लगमा फेरि भेटौँला। Enjoy the vlog, do subscribe है साथीहरू। Bye bye.